लाखौंको संख्यामा देशभरका शिक्षक तथा कर्मचारीहरू काठमाडौँको सडकमा छन्। अनिश्चितकालीन सडक आन्दोलनको घोषणा गरेका शिक्षकहरूले नाचगान, कविता वाचनदेखि दोहोरी खेल्दै आन्दोलनलाई रचनात्मक बनाइरहेका छन्। शिक्षकहरूको शान्तिपूर्ण र रचनात्मक विरोधलाई सरकारले भने खासै महत्त्व दिएको छैन। आज भने सरकारले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाएको छ।
विद्यालयमा हुनुपर्ने शिक्षक राजधानीमा आएर सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने बाध्यतामा छन्। सरकारले विद्यालय शिक्षा विधेयक जारी गर्न ढिलाइ गरेपछि शिक्षकहरूले सडक तताएका हुन्। नेपाल शिक्षक महासंघको अगुवाईमा जारी अनिश्चितकालीन सडक आन्दोलनमा देशभरका 1 लाख बढी शिक्षकहरू उपस्थित भएका छन्, जसमा उपत्यकाका केही हजार शिक्षक बाहेक अन्य सबै शिक्षकहरू उपत्यका बाहिरका छन्। अझ दिन प्रतिदिन आन्दोलनमा सहभागी हुने शिक्षकहरूको संख्या थपिँदो छ। ऐन जारी नभए मर्न पनि तयार छौं भन्दै आन्दोलनमा होमिएका शिक्षकहरूले खाना बस्नको बन्दोबस्त आफै गरेका छन्। आन्दोलनका क्रममा जस्तोसुकै समस्या आइपरे पनि आफूहरू मानसिक रूपमा तयार रहेको र माग पूरा नभएसम्म आन्दोलन नछाड्ने अडान उनीहरूको छ।
ती समस्या आए पनि हामी त्यो समस्यालाई चाहिँ समाधान गर्छौँ। हामी चाहिँ कि गर कि मरको स्थितिमा आइपुगेको हुँदाखेरि हामी जसरी पनि हामी यो आन्दोलनलाई सफल गरेर मात्र हामी फर्कन्छौँ। हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी रहन्छ। आन्दोलनको मोडालिटी फरक हुनसक्छ, तर हाम्रो आन्दोलन चाहिँ कहिले पनि रोकिँदैन।
सबैभन्दा ठुलो कुरा मनस्थिति रहेछ। मनस्थितिले म काठमाडौँ महिनौ दिन बस्छौँ भन्यो भने त्यो सम्भव हुँदो रहेछ। त्यसो भएको हुनाले हामी महिनौ दिनसम्म बस्नको लागि हामीले व्यवस्था गरेर आएका छौँ र त्यसमा केही कमी भयो भने फेरि साथीहरूलाई यहाँ आउनुहोस् भनेर हामी रोटेसनको क्रमबाट आउने जाने क्रम चाहिँ भइरहन्छ र हाम्रो आन्दोलन जबसम्म एउटा निर्णायक अवस्थामा हाम्रो चाहिँ नयाँ शिक्षा ऐन आउँदैन तबसम्म हाम्रो यही प्रक्रियाबाट हामी अगाडि बढ्ने।
सरकारले विधेयक जारी गर्न जति समय लगाउँछ त्यति नै समय आन्दोलन गर्ने चेतावनी शिक्षकहरूले दिएका छन्। सरकारले आफै चासो देखाएर विधेयक जारी गर्नुपर्नेमा शिक्षकहरूलाई सडकमा आउन बाध्य पारेको उनीहरूको गुनासो छ। लाखौंको संख्यामा शिक्षक नै आन्दोलनमा उत्रिएपछि शिक्षा मन्त्रालयले शिक्षकहरूलाई वार्तामा बोलाएको छ। यद्यपि शिक्षकहरू भने वार्ता गर्ने पक्षमा छैनन्। ऐन जारी हुनुपर्ने मागको अरू कुनै विकल्प नभएकाले वार्ताको औचित्य नभएको शिक्षकहरूको ठहर छ।
शिक्षकहरूलाई राजनीतिक पार्टीहरूले आफ्नो काममा उपयोग गर्ने, चुनावमा भरपुर उपयोग गर्ने, तर जुनसुकै पार्टीका सरकारहरू आए पनि हाम्रा शिक्षकका माग मुद्दालाई ओझेल पार्ने, सम्झौता गर्ने, कहिले पनि कार्यान्वयन नगर्ने। हामीले अहिले नयाँ माग केही पनि राखेका छैनौँ। सरकारका प्रतिनिधिहरू भएर विगतमा गरेका सम्झौताहरू लागू गर भन्ने मात्रै हाम्रो माग हो। हामी पटक पटक धोका पाइरहेको हुनाले अब हामी यो आन्दोलन निर्णायक नगरी हामी फर्कने छैनौँ।
शिक्षकहरूको यो आन्दोलनले शैक्षिक गतिविधिमा त प्रभाव पारेको छ नै, सडकमा भएको र्यालीले सर्वसाधारणले पनि शास्ति खेपेका छन्। आन्दोलनकै प्रभावले बानेश्वर माइतीघर क्षेत्रमा सवारी चालक तथा यात्रुहरू लामो समय जाममा बस्न बाध्य छन्। आन्दोलनका कारण शैक्षिक गतिविधिदेखि लिएर सर्वसाधारणसम्म प्रभावित बनेका छन्। तर अन्य आन्दोलनभन्दा शिक्षकहरूको आन्दोलन रचनात्मक भने देखिएको छ। राजनीतिक दलहरूको प्रदर्शनको तुलनामा शिक्षकहरूको प्रदर्शन तारिफ योग्य नै छ।
सरकारले नसुने हाम्रो बात, राज्यलाई
टाढा टाढाका जिल्लाबाट आन्दोलनमा आउनु शिक्षकहरूको रहर पक्कै पनि होइन, जसकारण सरकारले शिक्षकका माग मुद्दाप्रति गम्भीर भएर शिक्षा विधेयक जारी गर्नुपर्ने देखिन्छ।